कर्णालीमा जेनजी आन्दोलनको प्रत्यक्ष असर, सरकारको झण्डै 8 करोड़ क्षति, कर्मचारीमा मनोवैज्ञानिक त्रास। कर्णाली प्रदेश सरकारले वनमा आधारित उद्यमशीलता कार्यक्रम कार्यान्वयन गर्दै जलवायु अनुकूलका कार्यक्रम सञ्चालन गरिने पनि जानकारी। विपद प्रभावितलाई राहत वितरणको काम तीव्र, एकद्वार प्रणाली अवलम्बन, मितव्ययी र गुणस्तरीय बनाउन सुझाव। इजरायली मन्त्री परिषदद्वारा गाजामा युद्धविराम र बन्धक मुक्त गर्ने योजना स्वीकृत। सम्झौताले दीर्घकालीन स्थायित्व पाउने कि नपाउने भन्ने विश्लेषण। र एसियन कप छनौटमा नेपाल भियतनामसँग 3 विरुद्ध 1 गोल अन्तरले पराजित। नमस्कार, प्रदेश एफएम नेटवर्कको प्रदेश न्यूजमा भगवती शाहीको स्वागत छ। प्रदेश न्यूज कर्णाली प्रदेशका विभिन्न एफएम स्टेशनबाट एकसाथ प्रसारण भइरहेको छ। तपाई हामीलाई pradeshfm.com, हाम्रो पात्रो प्रदेश एफएमको फेसबुक पेज र युट्युब च्यानल लगायत विभिन्न मोबाइल एप्सबाट पनि सुन्न सक्नुहुन्छ। आज मिति 2082 साल असोज 24 गते शुक्रबार, नेपाल सम्बत 1145 सन् 2025 अक्टोबर 10 तारिक कार्तिक कृष्ण चतुर्दशी तिथि। प्रदेश न्यूज अब विस्तारमा। सुरुमा प्रदेशभित्रका खबरहरू। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको प्रत्यक्ष असर कर्णाली प्रदेश सरकारमा परेको छ। भदौ 24 गते आन्दोलनकारीहरूले प्रदेश सरकारका विभिन्न भौतिक संरचनामा क्षति पुर्याएका थिए। आन्दोलनको असर सरकारका काम कारबाहीमा अझै परेको सरकारी अधिकारीहरूले बताएका छन्। अझै पनि कर्मचारी र मन्त्रीहरू पूर्ण रूपमा कार्यालयमा फर्केर काम गर्न सकिरहेका छैनन्। प्रदेश सरकारले आन्दोलनबाट भएको क्षतिको मूल्याङ्कन गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले उपलब्ध गराएको जानकारी अनुसार आन्दोलनबाट प्रदेश सरकारलाई 8,81,50,156 रुपैयाँ 35 पैसाको आर्थिक क्षति भएको छ। आन्दोलनबाट सबैभन्दा धेरै क्षति प्रदेश सभामा भएको छ। आन्दोलनकारीहरूले सभाका सम्पूर्ण संरचनाहरूमा तोडफोड र आगजनी गरेका छन्। आन्दोलनबाट प्रदेशका संरचना मध्ये पूर्ण रूपमा ध्वस्त भएको संरचना प्रदेश सभा हो। आन्दोलनबाट सभाको 3,94,16,394 रुपैयाँ आर्थिक क्षति भएको छ। सामाजिक विकास मन्त्रालयको 3,59,900 रुपैयाँ, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको 36,48,800 रुपैयाँ, प्रदेश लेखा नियन्त्रक कार्यालयको 1,31,86,061 रुपैयाँ बराबरको आर्थिक क्षति भएको छ। यस्तै मुख्य न्यायाधिवक्ता कार्यालयको 1,14,60,000 रुपैयाँ, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको 1,79,000 रुपैयाँ बराबरको आर्थिक क्षति भएको सरकारले मुसुल्का तयार पारेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सूचना अधिकारी कृष्ण खरेलका अनुसार आन्दोलनबाट प्रदेशका 4 संरचनाहरू पूर्ण रूपमा ध्वस्त भएका छन्, जसमा प्रदेश सभा, वीरेन्द्रनगर नगरपालिका 7 ट्राममा रहेको मुख्यमन्त्री यामलाल कडेलको सरकारी निवासमा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनोद कुमार शाहको सरकारी निवास र प्रदेश कोष तथा लेखा नियन्त्रकको कार्यालय रहेका छन्। सबै संरचनामा आन्दोलनकारीहरूले तोडफोड गर्नुका साथै आगो लगाइदिएका थिए। खरेलका अनुसार मुख्य न्यायाधिवक्ताको कार्यालयका दुईवटा गाडी पनि जलाइएको छ भने कोष तथा लेखा नियन्त्रक कार्यालयको एक गाडी र झण्डै 8वटा मोटरसाइकल जलेका छन्। त्यसबाहेक प्रदेश सभा र अन्य मन्त्रालयका केही मोटरसाइकलहरू पनि जलेका छन्। क्षति भएको कोष तथा लेखा नियन्त्रकको कार्यालयको माथिल्लो तलामा व्यवस्थापन गरेर कार्य सम्पादन शुरू गरिएको छ। मुख्यमन्त्री यामलाल कडेल सरकारी निवास ध्वस्त भएपछि आन्तरिक मामिला तथा कानून मन्त्रालयको क्वार्टरमा बसिरहनु भएको छ। कानून मन्त्रालयको जिम्मेवारी स्वयं मुख्यमन्त्री कडेलले नै सम्हाल्दै आएकाले उक्त मन्त्रालयको निवास खाली रहेको थियो। अहिले कडेलको व्यवस्थापन शिवालय चोकमा रहेको उक्त निवासमा गरिएको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सूचना अधिकारी कृष्ण खरेलले बताउनु भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सूचना अधिकारी कृष्ण खरेलले बताए अनुसार मुख्यमन्त्री कडेलको वीरेन्द्रनगर नगरपालिका 4 भैरव स्थानमा रहेको निज निवासमा पनि आन्दोलनकारीले तोडफोड र आगजनी गरेका छन्। यस्तै सरकारका प्रवक्ता समेत रहनुभएका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनोद कुमार शाह अर्थ मन्त्रालयको सरकारी निवासमा बसिरहनु भएको छ। मन्त्री शाहका अनुसार अर्थमन्त्री राजीव विक्रम शाह सरकारी निवासमा बस्नु हुँदैन, त्यहाँ कर्मचारीहरू बस्थे।
कृषि मन्त्रालयको सरकारी निवास जलाएपछि आफू अर्थ मन्त्रालयको उक्त निवासलाई व्यवस्थापन गरी बसेको शाहले बताउनुभयो। कृषि मन्त्री शाहले सरकारी निवासमा रहेको आफ्नो व्यक्तिगत झण्डै 25 लाख बराबरको सामानहरू लुटपाट भएको दावी गर्नुभएको छ। कर्णाली प्रदेश सरकारले वनमा आधारित उद्यमशीलता कार्यक्रम कार्यान्वयन गर्न लागेको छ। व्यवस्थित वन तथा जलाधार वातावरण भन्ने अवधारणा कार्यान्वयनका लागि दिगो वन विकास गर्ने लक्ष्य राखिएको छ। वनमा आधारित उद्यमशीलताको विकास मार्फत रोजगारी र आय आर्जन वृद्धि गर्ने लक्ष्य राखिएको प्रदेश सरकारको भनाइ छ। यो कार्यक्रम नौलो भने होइन, गत वर्षहरूमा प्रभावकारी कार्यान्वयन हुन सकेको थिएन। नीति तथा कार्यक्रममा उक्त कार्यक्रम समावेश गरिएको भए तापनि बजेट नहुँदा कार्यक्रम लक्ष्य अनुरूप अघि बढ्न नसकेको जनाइएको छ। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा समेटेर वनमा आधारित उद्यमशीलता कार्यक्रम कार्यान्वयन गर्न लागि उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले जनाएको छ। कार्यक्रम कार्यान्वयनका लागि चालु आर्थिक वर्षमा 8 करोड़ बजेट विनियोजन गरिएको मन्त्रालयले जनाएको छ। यो वर्ष 8 करोड़ 50 लाख बजेट विनियोजन भएको मन्त्रालयका सूचना अधिकारी नीरज श्रेष्ठले जानकारी दिनुभयो। निश्चित अवधारणा निर्माण गरेर कार्यक्रम कार्यान्वयन गर्न लागि जनाइएको छ। यसै गरी कर्णाली प्रदेश सरकारले जलवायु अनुकूलका कार्यक्रमलाई निरन्तरता दिएको छ। जलवायु अनुकूलका कार्यक्रम कार्यान्वयन गर्न विशेष रणनीतिक योजना बनाउन लागि प्रदेश सरकारले जनाएको छ। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा समेटेर योजना निर्माण गर्न लागि प्रदेश सरकारले जनाएको छ। लेक तथा पाटन संरक्षण रणनीति योजना निर्माण गर्न लागि उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले जनाएको छ। रणनीतिक योजना निर्माण गरेर जलवायु अनुकूलका कार्यक्रम कार्यान्वयन गरिने मन्त्रालयका सूचना अधिकारी श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार अहिले लेक तथा पाटन संरक्षण रणनीति योजनाका विषयमा विभिन्न तहमा छलफल भइरहेको छ। गत आर्थिक वर्षमा पनि मस्यौदा तयार पारिएको थियो। उक्त मस्यौदामाथि पनि विभिन्न चरणमा छलफल गरिएको जनाइएको छ। रणनीतिक योजना निर्माणको काम भने प्रदेश वन निर्देशनालयले गरिरहेको छ। साबिक कर्णालीका 5 जिल्ला सहित जाजरकोट र रुकुम पश्चिमका क्षेत्रहरू समेटेर रणनीतिक योजना निर्माण गर्न लागि निर्देशनालयले जनाएको छ। गत वर्ष रणनीतिक योजनाको मस्यौदा निर्माणको काम गरिएको निर्देशनालयका निर्देशक शेरबहादुर श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार प्रदेशका लेकाली भेगलाई समेटेर लेक, पाटन र खर्कको दिगो व्यवस्थापनका लागि योजना निर्माण गर्न लागि हो। जलवायु परिवर्तनका नकारात्मक प्रभावको न्यूनीकरण गर्न लेक तथा पाटन संरक्षण रणनीति योजना निर्माण गरी आवश्यक कार्यक्रम कार्यान्वयन गरिने श्रेष्ठले बताउनु भएको छ। संरचनागत रूपमा देशकै उत्कृष्ट मानिएको प्रदेश अस्पताल सुर्खेतमा कर्मचारीहरूको रुखो व्यवहार र सेवामा देखिएको व्यथितिप्रति सेवाग्राहीहरू असन्तुष्ट बनेका छन्। हिजो जेनजी समूहले यही विषयमा अस्पताल प्रशासनसँग छलफल गर्दै 5 बुँदे सहमति गरेका छन्। अस्पतालका तर्फबाट निर्देशक डाक्टर गणेश थापा र जेनजी समूहका तर्फबाट प्रकाश खड्का र सुभाष शाहीले सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। सहमति अनुसार इमर्जेन्सीमा आएका बिरामीहरूको अवस्था अनुसार कागजी प्रक्रिया सहजीकरण गरी सेवा थप व्यवस्थित गर्ने, कर्मचारीहरूको व्यवहार सुधार गर्ने निर्णय गरिएको छ। यस्तै अस्पतालमा टोकन प्रणालीलाई डिजिटलाइज गर्न आवश्यक प्रक्रिया अघि बढाउने, हरेक शौचालय सफा र व्यवस्थित गर्ने तथा अस्पताल परिसरमा रहेको पार्किङ समस्या 15 दिनभित्र समाधान गर्ने र जेनजी समूहका युवाहरूले सहमति अनुसार सुधार नआएमा पुनः कड़ा रूपमा आवाज उठाउने चेतावनी दिएका छन्। राजनीतिक प्रभावको कारण दुई भागमा विभाजन भएको जुम्लाको हिमा गाउँपालिका 5 रूपाकोट आधारभूत विद्यालय पुनः एकीकृत भएको छ। लामो समयसम्म द्वन्द्वका कारण पठन पाठन प्रभावित रहे पनि अब विद्यालय एकै ठाउँमा आएर नियमित रूपमा सञ्चालनमा आएको हो। 2071-72 सालतिर विद्यालयको व्यवस्थापनलाई लिएर कांग्रेस र कम्युनिस्ट बीचको विवाद गहिरिँदा विद्यालय दुई ठाउँमा विभाजन भएको थियो। एउटा विद्यालय बाँझाघाटमा सञ्चालन भएको छ भने अर्को चाखा डाँडामा सञ्चालन भएको थियो। विवादपछि अभिभावकहरू पनि दुई समूहमा विभाजित भएपछि बालबालिका अलग अलग स्थानमा बस्न पढ्न बाध्य भएका थिए। 3 जना दरबन्दी शिक्षक, 1 जना निजी शिक्षक र एक कार्यालय सहयोगी पनि दुई विद्यालयमा बाँडिएका थिए। शिक्षकहरूले बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म एक विद्यालयमा र दिउँसो 1 देखि 4 बजेसम्म अर्को विद्यालयमा पढाउने गरेका थिए। स्थानीय सरकार गठन भएपछि पटक पटक छलफल भए पनि समाधान हुन सकेको थिएन। 2076 सालमा तत्कालीन प्रमुख जिल्ला अधिकारी दुर्गा बन्जाडेले गाउँमै पुगेर विवाद समाधानको प्रयास गर्नुभएको थियो, तर परिणाम आएको थिएन। त्यसै वर्ष प्रधानाध्यापक शान्ति कुमारी शाही नियुक्त भएपछि विद्यालय सुधारका लागि भौतिक संरचना निर्माण र पढ़ाइको गुणस्तर सुधारका पहल गर्नुभएको थियो। 2079 सालमा तत्कालीन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नरबहादुर राउतको अध्यक्षतामा बसेको बैठकले चाखा डाँडामा एकीकृत रूपमा विद्यालय सञ्चालन गर्ने निर्णय गरेको थियो। उक्त निर्णयपछि शिक्षक र विद्यार्थी दुवै एकै ठाउँमा पढ्न थालेपछि विद्यालय पुनः एक भएको राउतले जानकारी दिनुभएको छ। सरकार हालैको विपदपछि उत्पन्न विषम परिस्थितिमा विपद प्रभावितहरूलाई राहत वितरण र पुनर्स्थापनाको लागि सक्रिय बनेको छ। यही असोज 16, 17 र 18 गतेको अविरल वर्षापछि आएको बाढी पहिरो जस्ता मनसुनी विपदबाट प्रभावित पूर्वी नेपालमा ठूलो धनजनको क्षति भएपछि उत्पन्न परिस्थितिको सामनाका लागि प्रभावितहरूलाई अहिले राहत वितरणको काम तीव्र पारिएको हो। हालैको वर्षाले पूर्वी नेपालको कोशी प्रदेश सबैभन्दा बढी प्रभावित भएको छ। त्यसमा पनि सबैभन्दा बढी मानवीय तथा भौतिक क्षति इलामले बेहोरेको छ। यति बेला बाढी र पहिरोमा परी ज्यान गुमाएका 53 जना मध्ये इलाममा मात्रै 39 जनाले ज्यान गुमाएका छन् भने यो विपदमा परी अझै 5 जना बेपत्ता भएका छन्, 47 जना घाइते भएका छन्। सँगै बाढी र पहिरोले ठूलो धनजनको क्षति पुर्याएको त्यसमध्ये पनि सड़क पूर्वाधारमा मात्रै दशौं अर्ब बढीको क्षति पुगेको छ। विपदबाट प्रभावित तथा घरबारविहीन बनेका हजारौं मानिसहरू राहत र पुनर्स्थापनाको पर्खाइमा रहेका छन्। तिनीहरूको व्यवस्थापनका लागि सरकारले तत्कालै राहत र व्यवस्थापनको काममा जुटिरहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। यसपटक राहत वितरण व्यवस्थित र मितव्ययी बनाउनका लागि सरकारले एकद्वार प्रणाली लागू गरेको प्राधिकरणका उपसचिव एवं प्रवक्ता तथा सूचना अधिकारी शान्ति महतले जानकारी दिनुभयो। विगतमा कुनै पीड़ितहरूले दोहोरो राहत सामग्री प्राप्त गरिसक्दा पनि कतिपय पीड़ितहरू छुटेको गुनासो आउने गरेकोले यसपटक सम्बन्धित स्थानीय तहबाट वितरण गर्ने गरी जिल्ला प्रशासन कार्यालयले समन्वय गर्ने र केन्द्र सरकारले सहयोग गर्ने गरेको प्रवक्ता महतले बताउनु भएको छ। राहत वितरण प्रभावकारी र व्यवस्थित नबनाउँदा एउटा विपदले फेरि अर्को विपद निम्त्याउन सक्ने भएकोले सावधानी अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। खास गरी बाढी पहिरो प्रभावित क्षेत्रमा पानीजन्य र खानाजन्य प्रकोप फैलिन सक्ने उनीहरूले चेतावनी दिएका छन्। विपद प्रभावितहरूलाई राहत सामग्री वितरण गर्दा गुणस्तर अनुगमन गर्नुपर्नेमा जोड़ दिँदै स्वास्थ्य मन्त्रालयले पनि यस अघि नै सचेत गराइसकेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले पहिरो प्रभावित क्षेत्रमा दूषित पानी पिउँदा पानीजन्य रोगहरू जस्तै आउँ, हैजाको जोखिम बढी र कम गुणस्तर तथा म्याद गुज्रिएका खाद्यान्न पनि वितरण हुन सक्ने भएकोले यसमा गम्भीर बनेर निगरानी बढाउनु पर्नेमा जोड़ दिनुभएको छ। उता सरकारले भने यस मामलामा शुरूआतबाट नै विशेष निगरानी राखेको प्राधिकरणका प्रवक्ता महतको जिकिर छ। यसका लागि स्थानीय तहसँगको समन्वयमा सरकारी निकायदेखि सहयोगी निकायहरूको सहभागितामा विशेष ध्यानपूर्वक काम गरिरहेको बताउनुभयो। सरकारी टोलीले नै प्रभावितलाई सचेत गराउनेदेखि लिएर अनुगमन र निगरानीको कार्य तीव्र पारेको उहाँको प्रतिक्रिया रहेको छ। जेनजी आन्दोलनको घटना जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक विरूद्धको जाहेरी प्रहरीमै फिर्ता पठाएको छ। गएको भदौ 23 र 24 को जेनजी आन्दोलनको घटना जाँचबुझ गर्न सरकारद्वारा गठित आयोगका सदस्य एवं प्रवक्ता विज्ञान राज शर्माले जाहेरी आयोगको कार्यक्षेत्रमा नपरेकाले जिल्ला प्रहरी परिसर काठमाडौँमै फिर्ता गरिएको जानकारी दिनुभएको छ। यसअघि जिल्ला प्रहरी परिसर काठमाडौँमा परेको जाहेरी प्रहरीले दर्ता नगरी आयोगमा पठाएको थियो। आयोगले एक विज्ञप्ति निकालेर फौजदारी वारदातमा विस्तृत अनुसन्धान तहकिकात गरी कसुरदार देखिने अवस्थामा अभियोजन समेत लगाउने काम आयोगको कार्यक्षेत्रभित्र नपरेको जनाएको छ। आयोगलाई घटनाको भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गर्ने, घटनाको कारणका सम्बन्धमा यथार्थ जाँचबुझ गरी त्यसको एकिन राय सुझाव दिने सहितको प्रतिवेदन पेश गर्ने र भौतिक एवं मानवीय क्षतिसँग सम्बन्धित सूचना वा निवेदन ग्रहण गरी विश्लेषण गर्ने तथा कार्यवाही सम्बन्धमा आवश्यक राय दिने कार्यदेश पाएको विज्ञप्तिमा उल्लेख गरिएको छ। काठमाडौँको माइतीघरमा हिजो भएको प्रदर्शनमा सहभागी रहेका डाक्टर निकोलस भूषालले गाँजा खाएको पाइएपछि सुधार केन्द्र पठाउने शर्तमा परिवारको जिम्मा लगाइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले भूषालको स्वास्थ्य परीक्षण गर्दा लागु औषध गाँजा खाएको पाइएपछि सुधार केन्द्र लैजाने शर्तमा परिवारको जिम्मा लगाइएको जानकारी दिनुभयो। प्रदर्शनका क्रममा हिजो 44 जना पक्राउ परेका र उनीहरूलाई छाड्न आवश्यक प्रक्रिया भइरहेको पनि उहाँले बताउनु भएको छ। नेकपा एमालेको सचिवालय बैठक आज बस्दैछ। यसअघि आइतबारको लागि तय गरिएको पार्टीको 58औं सचिवालय बैठक अविरल वर्षासँगै बाढी पहिरो र डुबान भएकाले बैठक आजको लागि सारिएको थियो। एमाले केन्द्रीय कार्यालयका सचिव भीष्म अधिकारीका अनुसार सचिवालय बैठकले पार्टीको आगामी रणनीति र नयाँ कार्यदिशा तय गर्नेछ। यसअघि असोज 12 गते एमालेको सचिवालय बैठक बसेको थियो। एमालेको केन्द्रीय कमिटिको बैठक यही असोज 27 देखि 29 गतेसम्म काठमाडौँमा बस्ने गरी तय गरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार, बेरोजगारी, विभेद जस्ता समस्यालाई सम्बोधन गर्न राजनीतिक र प्रशासनिक सुधार गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हिजो भिडियो सन्देश दिनुहुँदै उहाँले गएको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका पीड़ित परिवारलाई राहत र घाइतेको उपचारका लागि विशेष कार्यक्रम ल्याएको र उनीहरूको कल्याणका लागि थप संयन्त्र बनाउने क्रममा रहेको जानकारी दिनुभएको छ। नेपालका जेनजी युवाले शुरू गरेको राजनीतिक आन्दोलन एक महिना पुगेको अवसरमा सार्वजनिक गरिएको भिडियो सन्देशमा प्रधानमन्त्रीले जेनजीको राजनीतिक क्रान्तिको भावनालाई सबैले आत्मसात गर्न जरूरी रहेको बताउनु भएको छ। प्रधानमन्त्री कार्कीले विगतका सरकारले युवाको आवाज सुन्न नसकेको र उनीहरूको माग सम्बोधन गर्न नसकेको उल्लेख गर्दै सबैले आफ्नो कमजोरी र गल्तीलाई विनम्रतापूर्वक स्वीकार गर्नुपर्ने बताउनु भएको छ। सरकारले पीड़ित परिवारलाई राहत र घाइतेको उपचारका लागि विशेष कार्यक्रम ल्याएको जानकारी दिँदै प्रधानमन्त्रीले उनीहरूको कल्याणका लागि थप संयन्त्र बनाउने क्रममा रहेको बताउनु भएको छ। उहाँले भ्रष्टाचार, बेरोजगारी, विभेद जस्ता समस्यालाई सम्बोधन गर्न राजनीतिक र प्रशासनिक सुधार गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। युवा पुस्ताले चाहेको परिवर्तनप्रति आफू प्रतिबद्ध रहेको र नयाँ मार्गमा अघि बढ़िरहेको उल्लेख गर्दै प्रधानमन्त्री कार्कीले आउँदो चुनावपछि पनि युवाहरूको माग सम्बोधनका लागि निरन्तर प्रयास हुनुपर्नेमा जोड़ दिनुभएको छ। नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। राष्ट्र बैंकका अनुसार अमेरिकी डलर एकको खरिद दर 141 रुपैयाँ 76 पैसा र बिक्री दर 142 रुपैयाँ 36 पैसा निर्धारण गरिएको छ। अस्ट्रेलियन डलर एकको खरिद दर 93 रुपैयाँ 50 पैसा र बिक्री दर 93 रुपैयाँ 90 पैसा। क्यानेडियन डलर एकको खरिद दर 101 रुपैयाँ 61 पैसा र बिक्री दर 102 रुपैयाँ 4 पैसा तोकिएको छ। त्यस्तै युरोपियन युरो एकको खरिद दर 164 रुपैयाँ 67 पैसा र बिक्री दर 165 रुपैयाँ 37 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 189 रुपैयाँ 58 पैसा र बिक्री दर 190 रुपैयाँ 39 पैसा कायम गरिएको छ। राष्ट्र बैंकले यो विनिमय दरलाई आवश्यकता अनुसार जुनसुकै समयमा पनि संशोधन गर्न सकिने जनाएको छ। वाणिज्य बैंकले तोक्ने विनिमय दर भने फरक हुन सक्ने र अद्यावधिक विनिमय दर केन्द्रीय बैंकको वेबसाइटमा उपलब्ध हुने जनाइएको छ।
सुदूरपश्चिम कर्णाली प्रदेश लगायत लुम्बिनी प्रदेशको पश्चिमी भूभागको धेरै स्थानहरू र गण्डकी प्रदेशको पश्चिमी भूभागको थोरै स्थानहरूमा पश्चिमी वायुको प्रभाव तथा बाँकी भूभागमा मनसुनी तथा स्थानीय वायुको कमजोर प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जसको प्रभावले देशका पहाड़ी भूभागमा आंशिक बदली रही बाँकी तराई भूभागमा मौसम मुख्यतया सफा रहेको छ। आज दिउँसो कोशी प्रदेश लगायत देशका पहाड़ी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया सफा रहनेछ। कोशी प्रदेश र गण्डकी प्रदेशको पहाड़ी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। आज राति कोशी प्रदेश लगायत गण्डकी प्रदेशका पहाड़ी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेशको पहाड़ी भूभागका एक दुई स्थानमा हल्का वर्षाको पनि सम्भावना रहेको छ। प्रदेश न्यूजमा अब अन्तर्राष्ट्रिय खबर। इजरायल सरकारले हमाससँग युद्धविराम गर्ने र बन्धकहरू मुक्त गर्ने योजना स्वीकृत गरेको छ। हिजो बसेको इजरायली मन्त्री परिषदको बैठकले गाजा युद्धविराम र बन्धकहरू छाड्ने योजना स्वीकृत गरेको इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको कार्यालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। हिजो नै इजिप्टमा इजरायल र हमास बीच सम्झौताको पहिलो चरणमा हस्ताक्षर भएको छ। सम्झौता अनुसार पहिलो चरणमा दुवै पक्षले युद्धविराममा सहमति जनाएका छन्। साथै हमासले कब्जामा रहेका इजरायली बन्धकहरूलाई क्रमशः रिहा गर्नेछ भने इजरायलले पनि सयौं प्यालेस्टाइनी कैदीहरूलाई मुक्त गर्ने तयारी गरेको खबरमा उल्लेख छ। यसै क्रममा इजरायली सैनिकहरू गाजाको केही भागबाट फिर्ता हुने र दैनिक सयौं ट्रक मानवीय सहायता लिएर गाजा प्रवेश गर्ने व्यवस्था पनि सम्झौतामा समावेश गरिएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल मार्फत इजरायली बन्धकहरू आउँदो सोमबार वा मंगलबारसम्म फर्किने बताउनु भएको छ। ट्रम्पका अनुसार यो सम्झौता अमेरिका, इजिप्ट र कतारका मध्यस्थताकर्ताको प्रयासबाट सम्भव भएको हो। सम्झौताको कार्यान्वयनका विषयमा छलफल गर्न अमेरिकी राष्ट्रपति ट्रम्पका मध्यपूर्व दूत स्टीभ विटकोफ समेत इजरायली मन्त्री परिषदको बैठकमा उपस्थित हुनुभएको थियो। इजरायल र हमास बीचको यो प्रारम्भिक सहमति मध्यपूर्वमा स्थायी शान्तिको दिशामा पहिलो ठोस कदमको रूपमा हेरिएको छ। तर आउँदा दिनमा दुवै पक्षले कस्तो व्यवहार देखाउँछन् भन्ने कुराले मात्र सम्झौताले दीर्घकालीन स्थायित्व पाउने कि नपाउने भन्ने विश्लेषण भइरहेका छन्। र प्रदेश न्यूजमा अब खेल खबर। एएफसी एसियन कप छनौटमा नेपाल भियतनामसँग 3-1 गोल अन्तरले पराजित भएको छ। यो सँगै नेपालको अघिल्लो चरणको यात्रा निकै कमजोर बनेको छ। एसियन कप छनौटमा नेपालको यो लगातार तेस्रो हार हो। हिजो भएको खेलको 9 मिनटमा नै घरेलु टोली भियतनामले अग्रता लिएको थियो। भियतनामका ट्रोङ स्टियन इनको पासमा न्युकिन हाई लोङले बक्सभित्रबाट गोल गर्नु भएको छ। भियतनामले भने 6 अंक बनाएको छ। अब नेपालले असोज 28 गते भियतनाममै दोस्रो खेल खेल्नेछ। प्रदेश न्यूज सकिनु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। कर्णालीमा जेनजी आन्दोलनको प्रत्यक्ष असर, सरकारको झण्डै 8 करोड़ क्षति, कर्मचारीमा मनोवैज्ञानिक त्रास। कर्णाली प्रदेश सरकारले वनमा आधारित उद्यमशीलता कार्यक्रम कार्यान्वयन गर्दै जलवायु अनुकूलका कार्यक्रम पनि सञ्चालन गरिने जानकारी। विपद प्रभावितलाई राहत वितरणको काम तीव्र, एकद्वार प्रणाली अवलम्बन, मितव्ययी र गुणस्तरीय बनाउन सुझाव। इजरायली मन्त्री परिषदद्वारा गाजामा युद्धविराम र बन्धक मुक्त गर्ने योजना स्वीकृत, दीर्घकालीन स्थायित्व पाउने कि नपाउने भन्ने विश्लेषण। र एसियन कप छनौटमा नेपाल भियतनामसँग 3का विरुद्ध 1 गोल अन्तरले पराजित। अवस् त प्रदेश एफएम नेटवर्कले सुर्खेतमा तयार पारेको बिहान 7 बजेको प्रदेश न्यूज सकियो। प्रविधि संयोजक मनिषा गौतमलाई धन्यवाद। भगवती शाही बिदा हुन्छु। नमस्कार।